ओम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण। श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण। कोहीले गाउँ कोहीले नाचौँ कोहीले बजाउँ ताली, कोहीले गाउँ कोहीले नाचौँ कोहीले बजाउँ ताली, भगवानको भजन गरौँ कोही नबजाउँ ताली, भगवानको भजन गरौँ। कोहीले गाउँ कोहीले नाचौँ कोहीले बजाउँ ताली, कोहीले गाउँ कोहीले नाचौँ कोहीले बजाउँ ताली, भगवानको भजन गरौँ कोही नबजाउँ ताली, भगवानको भजन गरौँ कोही नबजाउँ ताली। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण श्री लक्ष्मी नारायण वासुदेव, लक्ष्मी नारायण श्री लक्ष्मी नारायण। नाचौँ गाउँछौँ रमाउँछौँ तिम्रै भजनमा, नाचौँ गाउँछौँ फाले पाला फाले फाला आयौँ शरणमा, फाले पाला फाले फाला आयौँ शरणमा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण श्री लक्ष्मी नारायण वासुदेव, श्री नारायण श्री लक्ष्मी नारायण वासुदेव हरे। हे कृष्ण यदुनाथ दयावतार, यो भव सागर लगाउ पार, गर्छु प्रणाम प्रभुजी दुई हातै जोडेर, जाउँ कसको शरणमा प्रभुलाई छोडेर। पुराण पुरुषोत्तम भगवान की, बृहद नारदीय पुराण की, पुरुषोत्तम मास महात्म्य की। हरे नमः श्री परमात्मने नमः। सुत पौराणिक भन्नुहुन्छ यतिखेर, भवद्भिर्य कृतं प्रश्नं तमजी करदासृग यदुत्तरं वाचे मुवाचेष तद्वदामि तपोधना। प्रभु, आज हजुरहरूलाई म के बताउँछु भने जुन दिन नरनारायण भगवानका साथमा नारद ऋषिले सोद्धा नारायण भगवानले जे उत्तर दिनुभयो म त्यही कथा हजुरको लागि बताउँछु भन्नुभयो। नारद ऋषिले के भनेर सोध्नुभयो? विस्तार श्रवसे मौन मास्थिते सन्निबतम परदुगपारम किम सकारं पुरुषोत्तम परस्तदे बदसु बदरी पते धुना। प्रभु नारदले सोध्नुभयो, अधिमासका यस्ता प्रकारका अपार दुःख अधिमासले मेरै दुःखै दुःखका कुराहरू निवेदन गरिसकेपछि विष्णु भगवानले चुप लाग्नुभयो। विष्णु भगवान चुप लागिसकेपछि बदरीपति भगवान नारायणले पुरुषोत्तमले के भन्नुभयो, प्रभु मलाई बताइबक्सोस् रे। जब यस्ता प्रकारका कुरा सुनेपछि अब भन्नुहुन्छ यतिखेर नारायणले भन्नुभयो, हे नारद, गोलोकनाथले श्रीकृष्णले भगवान विष्णुलाई जो भन्नुभएको थियो त्यो साह्रै गोप्य कुरो म तपाईँलाई बताउनु जान्दैन, सुन्नुहोस् रे। किनकि गोप्य कुरो राम्रा मान्छेको लागि, आफ्ना चेलाको लागि र सच्चा आस्तिकका लागि, सच्चा सेवकका लागि भन्नुपर्दछ। जो घमण्डी छ, जो दम्बले भरिएको छ, यस्ता व्यक्तिका लागि भन्नुहुन्न। यो कुरो पहिला म हजुरलाई सुनाउँछु। यो आख्यान सुन्नाले के हुन्छ भने सुकृतिकृत पुण्यकरम यशस्यम सत्पुत्रदम वश्यकरम जराज्ञा दारिद्र दावाग्नि रनल्प पुण्य श्राव्यन्तरा कार्य मनन्य भग्दा। यसले यो आख्यान सुन्नु बित्तिकै यसले कीर्ति फैलाउँछ, पुण्य प्राप्त गराउँछ, यस भनेको कीर्ति दिन्छ, सज्जन सन्तान दिने, राजालाई पनि बस्न गराउन सक्ने, दरिद्रको दरिद्रतालाई नाश गर्न सक्ने, ठुलो पुण्यले मात्रै सुन्न पाइनेवाला यस्तो प्रकारको छ। यसलाई तनमनस्क भएर कानले नसुन्नुहोस् रे, मनले सुन्नुहोस् रे। भक्तिपूर्वक सुनेका प्रभावले गर्दाखेरि यसले गर्न नसक्ने कुरो केही पनि छैन भनेर यसरी प्रशंसा गर्नुभयो। यतिखेर भगवान पुरुषोत्तमले के भन्नुभयो? कृष्ण भगवानले भगवान विष्णु भने समीचीनं कृतं विष्णु यदत्र गतवान भगवान, हे हजुर आएर हे विष्णु भगवान यो ठाउँमा आएर एकदम राम्रो गर्नुभयो। मलमासे करे कृत लोके कृति मुभाव चाहिँ मलमासलाई यहाँ ल्याएको हुनाले अब हजुरको पनि लोकमा कृति बढ्दछ, दुवैको कृति बढ्दछ। हजुरले जुन जीवको उद्धारको लागि भनेर यो ठाउँमा आज हजुरले ल्याउनु भयो, यसबाट हजुरको कृति मात्रै होइन, मेरो पनि कृति बढ्छ, यसको पनि कल्याण हुन्छ। हजुरले लिएर आउनु भएको पनि अस्मै समर्पितम सबै एगुणा वैसमता पुरुषोत्तम नाम प्रतितम लोक वेदयो। अब यसलाई हजुरले ल्याउनु भएको हुनाले अस्मै समर्पितम सबै एगुणा वैसमता ममा भएका सम्पूर्ण गुणहरू म यसलाई सुम्पिदिन्छु भन्नु भगवानले। पुरुषोत्तमेति यन्नाम ए प्रथम लोक वेदयो, लोकले वेदले सबले मलाई पुरुषोत्तम भनेर चिन्दछन् रे। वेदले पनि मलाई पुरुषोत्तम भन्छन्, लोकले पनि मलाई पुरुषोत्तम भन्छ। त्यसकारण पुरुषोत्तम भन्ने नाम चाहिँ मैले यसलाई दिइरहेको देखेँ। यसको नाम मलमास होइन, अब यसको नाम चाहिँ पुरुषोत्तम मास बनाइदिए मैले। तव मया दम तव तुष्टि जनार्दन, हजुर खुसी गराउनुको लागि मैले यसलाई सबै कुरा दिएँ। हे जनार्दन, अब यसको नाम पनि मेरो नाम हुन्छ, यसको स्वामी पनि मै हुनेछु। जसरी शहीद आदि गरेका वैशाख आदि गरेका महिनाहरूको नाम मधुसूदन आदि गरेका नाम रहेका छन्। यत नाम जगत पवित्र भविष्य, यसको नाम पनि पुरुषोत्तम मास भनेर सारा जगतले भन्ने छन्। यो पवित्र बन्ने छ। अब अपवित्र मल भनेको यस्तो फोहोरी हुँदैन, यो सबैभन्दा पवित्र बन्ने छ। पूजा कानाम च सर्वेषां दुःखम दारिद्र्य खण्डन रे, पूजा गर्ने सबैजनाको दुःख र दरिद्रता नष्ट गर्छ रे यसले। सर्वे मासा सकामास निष्कामायो मया कृत, अरू सबै महिना चाहिँ कामनाले युक्त भएको महिना, यसो गर्दै हुन्थ्यो उस्तो गर्दै हुन्थ्यो भनेर कामनाले गरिने महिना चाहिँ अरू हुन्। निष्काम हो मया कृत, यसले चाहिँ यो चाहिँ निष्कामनाका साथ गर्ने महिना यो हो। मोक्षदम सर्वलोकानां मतुलो यो मया कृत, यसले सबैलाई मोक्ष दिलाउनेवाला छ, म बराबरीको छ।
यति मात्रै नभएर अकाम सर्वकाम वा यदि मासम प्रभुजे, जसले अकामना भनेको कामना नराखिकन पूजा गरे पनि सर्वकामा भनेको सम्पूर्ण प्रकारको कामना राखेर जसले यो अधिक मासम पूजा अधिक मासम पूजा आजा गर्दछन् भने कर्माणि भस्म कृता मामै कर्माणि भस्मसा कृता भनेको भएका सम्पूर्ण अब खराब कर्मले सम्पूर्ण डढेर सिद्धिनेछन्। जब यस्तो प्रकारको यसको महिमा रहेको छ, यथार्थम महाभाग यतिनो ब्रह्मचारिणा, यो बेला यति भनेका जोगी सन्यासीले यो व्रत बस्यो भनेदेखि तिनको पनि कल्याण हुन्छ रे। ब्रह्मचारीले बस्यो भने ब्रह्मचारीको कल्याण हुने रे, तपस्वीले बस्यो भनेदेखि तपस्वीको कल्याण हुने। निराहार दृढव्रत केही पनि नखाइकन निराहार जसले व्रत बस्छ भने तिनको पनि कल्याण हुन्छ। फलपत्र निराहार काम क्रोध विवर्जिता जितेन्द्रिय त्यसले प्राप्ति काल निराश्रय। फलफुल मात्रै खाएर जसले तपस्या गरेका छन्, हावा मात्रै खाएर जसले तपस्या गरेका छन्, काम क्रोध रिस राग सम्पूर्ण त्याग गरेर जसले तपस्या गरेका छन्, सब जसले इन्द्रिय जितेका छन्। वर्षाकालमा जो बिना छप्परमा बसेर तपस्या गरेका छन्, गर्मी महिनामा पञ्चाग्नि तापेर तपस्या गरेका छन्, अनि हेमन्त ऋतुमा चिसो महिनामा पानीमा डुबेर तपस्या गरेका छन्। त्यस्तो प्रकारले दुःख कष्ट गर्ने जसले गरेर जसले तपस्या गरेका छन् भने त्यस्ताले पाउँदा जुन गति पाउन सक्दैनन् त्यो गति चाहिँ यो पुरुषोत्तम महिनामा व्रत बस्ने पाउँदछन्। सर्वशान्तम र सर्वकामार्थ सिद्धि सम्पूर्ण कामना परिपूर्ण गर्ने सारा प्रकारका सिद्धि दिलाउनेवाला पुरुषोत्तम महिनाको यस्तो प्रकारको महत्त्व रहेको छ। सम्पूर्ण भोगहरू प्राप्त गराउनेवाला यस्तो प्रकारको यसको महत्त्व रहेको छ। जसले करोडौँ तपस्या गर्ने मान्छेले स्वर्गलोक भोगेर यही धरतीमा जन्म लिएला, चतुर्मास आदिमा अरूको यज्ञ गर्ने व्यक्तिले स्वर्ग भोगेर यो धरतीमा अब जन्मेला, तर पुरुषोत्तमका व्रत बस्ने व्यक्तिहरू चाहिँ अवश्यमेव तिनले साक्षात धाममा पाउँदछन्। त्यसो हुनाले पुरुषोत्तम भगवानको सेवा गर्न, उनीको जप, उनको ध्यान, उनीको मनन, उनको कीर्तन गर्नुपर्छ भनेर बुझाइदिनु। भज सीताराम जय जय राधे श्याम, भज सीताराम जय जय राधे श्याम, संसारमा जन्मिएको यही हो हाम्रो काम, संसारमा जन्मिएको यही हो हाम्रो काम। भज सीताराम जय जय राधे श्याम, भज सीताराम जय जय राधे श्याम, संसारमा जन्मिएको यही हो हाम्रो काम, संसारमा जन्मिएको यही हो हाम्रो काम। गिरिजापति पशुपतिनाथले जप्नु भएको नाम, गिरिजापति पशुपतिनाथले जप्नु भएको नाम, नाम लिँदामा पुग्यो अजामिल सुन्दर हरिको धाम, नाम लिँदामा पुग्यो अजामिल सुन्दर हरिको धाम। गिरिजापति पशुपतिनाथले जप्नु भएको नाम, गिरिजापति पशुपतिनाथले जप्नु भएको नाम, नाम लिँदामा पुग्यो अजामिल सुन्दर हरिको धाम, नाम लिँदामा पुग्यो अजामिल सुन्दर हरिको धाम। भज सीताराम जय जय राधे श्याम, भज सीताराम जय जय राधे श्याम, संसारमा जन्मिएको यही हो हाम्रो काम, संसारमा जन्मिएको यही हो हाम्रो काम।
नाम, काशीमा बस्ने श्री विश्वनाथले जप्नु भएको नाम, नारदजीले ध्रुवजीलाई दिनु भएको ज्ञान, नारदजीले ध्रुवजीलाई दिनु भएको ज्ञान। काशीमा पनि श्री विश्वनाथले जप्नु भएको नाम, काशीमा पनि श्री विश्वनाथले जप्नु भएको नाम, नारदजीले ध्रुवजीलाई दिनु भएको ज्ञान, नारदजीले ध्रुवजीलाई दिनु भएको ज्ञान। भज सीताराम जय जय राधे श्याम, भज सीताराम जय जय राधे श्याम। संसारमा जन्मिएको यही छ हाम्रो काम, संसारमा जन्मिएको यही छ हाम्रो काम। आहार निन्द्रा भय मैथुन पशुमा पनि छ ज्ञान, आहार निन्द्रा भय मैथुन पशुमा पनि छ ज्ञान। राम नाम भज्ने मौका मिल्दा मानिस भयो महान, राम नाम भज्ने मौका मिल्दा मानिस भयो महान। आहार निन्द्रा भय मैथुन पशुमा पनि छ ज्ञान, आहार निन्द्रा भय मैथुन पशुमा पनि छ ज्ञान। राम नाम भज्ने मौका मिल्दा मानिस भयो महान, राम नाम भज्ने मौका मिल्दा मानिस भयो महान। भज सीताराम जय जय राधे श्याम, भज सीताराम जय जय राधे श्याम। संसारमा जन्मिएको यही हो हाम्रो काम, संसारमा जन्मिएको यही हो हाम्रो काम, संसारमा जन्मिएको यही हो हाम्रो काम। सियावर रामचन्द्र भगवान की, पवन सुत हनुमान की। जब यस्ता प्रकारले भगवानको नाम नै सर्वश्रेष्ठ छ, त मेरो नाम पनि पुरुषोत्तम नाम रेको नाम यसको नाम रहन्छ, यसको नाम आजदेखि पुरुषोत्तम भयो भन्नुभयो। उहाँले के भन्नुभयो भने जसले पुरुषोत्तम महिनाको सेवा गर्छन् भने पुरुषोत्तम महिनाको सेवा गर्ने व्यक्ति चाहिँ सम्पूर्ण पापहरू नष्ट भएर त्यसले दिव्य गति प्राप्त गर्नेछ, दिव्य धाम प्राप्त गर्नेछ, तिनका सारा कुलको उद्धार हुन्छ, मेरै ठाउँमा आइपुग्छ। जन्म मृत्यु दुःख कष्टले त्यसलाई छुने छैन। मेरो धाममा आएपछि मोक्ष हुन्छ, मोक्षपछि फेरि धरतीमा गएर आमा कोखा गएर जन्मन पर्दैन। त्यसकारण मैले मेरो यो महिनालाई पुरुषोत्तम नाम राख्दै र मेरो नाम पनि मेरो काम पनि मैले जे गर्छु त्यही गर्छ यसले। अब यसकारण यसका भक्तहरूको मलाई रात दिन चिन्ता लागिरहनेछ, त्यसका भक्तहरूको सारा कामना मैले पुरा गर्ने निश्चय मैले गरिसकेँ। कदाचित म भक्तानो अपराध लेखानले बरु मेरा भक्तहरूको कहिलेकाहीँ गरेको अपराध अपराधमा गनिएला, तर पुरुषोत्तम महिनाका भक्तहरूको अपराधलाई अपराधमा पनि गनिने छैन, म त्यहाँ लेख्न पनि लाउने छैन भन्नुभयो। पाप पनि पापमा लेख्न लाउने छैन। मेरो आराधना गर्नाले, हे विष्णु मेरो आराधना भन्दा पनि मलाई मेरा भक्तको आराधना निकै प्रिय लाग्नेछ। मेरा भक्तहरूको कामना इच्छा पूर्ण गर्न लाग्ला बरु मैले ढिला गरौँला, विलम्ब होला, तर यिनको भक्तहरूका लागि म कहिले पनि इच्छा पुरा गर्ने कुरामा म ढिला गर्दिनँ। मेरा भक्तहरू जस्तै गरी मेरा प्यारा छन्, पुरुषोत्तम महिनाका भक्तहरू पनि मेरो लागि त्यति गरी प्यारा हुनेछन् भन्नुभयो। यतस्मिन् महामुढा जपदानादि वर्जिता सत्कर्म सान्द्र दिव तीर्थ द्विजौ दिशा। जसले यो पुरुषोत्तम महिनालाई मलमास भनेर हेला गर्छन्, जो महामूर्खले हेला गर्छन् भने जप गर्दैनन्, दान गर्दैनन्, सत्कर्म गर्दैनन्, नुहाइधुवाइ गर्दैनन्, देवताको मन्दिर जाँदैनन्, तीर्थ जाँदैनन्, ब्राह्मणका लागि पूजा गर्दैन भने जायन्ते दुर्भगा, ती भनेको पछिल्लो जन्ममा दुर्भगा भनेको अभागी भएर जन्मन्छन्। दुष्टा परभाग्योपजीवन, अर्काको भाग्यमा बाँच्नु पर्ने दुष्ट भएर जन्मिन्छन्। न कदाचि सुखं तेषां स्वप्नेपि सससङ्ग भन्दै त्यसलाई सुख त जीवन पुरुषोत्तम महिनालाई मलमास भनेर हेला गर्नेको चाहिँ ले सुख चाहिँ त सपनामा पनि पाउँदैन अरे। सससिंह भद्रे क्या, बरु खराएको सिंह देख्ला, खराएको सिंह हुन्छ हो, बरु खराएको सिंह भेट्ला रे, तर त्यसले सुख भेट्दैन अरे। ल तिरस्कृन्त यो मुढा मलमास मम प्रिय, मलाई यति प्यारो महिनालाई मलमास भन्दा जसले हेला गर्दछन् भने त्यसलाई त्यो दुःख हुन्छ। नाच ऋषिले धर्म ते सदा निरयालया भन्छ, जसले पुरुषोत्तम महिनालाई मलमास भनेर हेला गर्दछन् भने सदा निरयालया, निरयालय भने नरकवास हुन्छ उसले भने। पुरुषोत्तम मासादम वर्षे वर्षे तृतीय गे, 3 वर्षमा आउँछ अरे पुरुषोत्तम महिना। त 3 वर्षमा आउने पुरुषोत्तम महिनालाई पनि जसले आचरणमा रहेर धर्म गर्दैन भनेदेखि ती कुमिपाक नाम रहेको नरकमा जान्छन्। यलोके मह दुःखम, यो लोकमा पनि ठुलो दुःख कष्ट पाउँदछन्। छोरा नाति पत्नी पत्नीबाट रहित हुनु पर्दछ, त्यता मुख अब सधैँभरि दुःखका समयमा पर्नेछन्। तिनले कहिले पनि अज्ञानी भएका कारणले गर्दा कहिले पनि सुख अब सन्देश प्राप्त गर्दैनन्। या स्त्रिय सुभगा पुत्र सुख सौभाग्यते पुरुषोत्तमे करिष्यति स्नान दान आर्जनादिकम। जो नारी जातिहरूले यो महिनामा नुहाई धुवाई गर्ने, पुरुषोत्तम महिनामा नुहाउने, दान गर्ने, पूजा गर्ने गर्दछन् भनेदेखि तिनले साह्रै भाग्यमानी बन्छन्। छोरा नाति पनातिले युक्त हुन्छन्, तिनलाई सौभाग्यता बढ्नेछ। यस लोक र परलोकमा पनि तिनलाई कल्याण हुन्छ, किनकि यो महिना मेरै नामले युक्त भएको छ। न तसाम अनुकूलम न सुखम समिजाम भवे। अब त कसैले पनि कुनै समयमा पनि ओहो यसको यस नाम पनि छैन भन्ठान्नु पनि पर्दैन। सबैको अनुकूल भनेको चाहेको कुराहरू म पुरा गराइदिन्छु। तिनीहरूका पतिबाट पनि सुख शान्ति म मिलाइदिन्छु। जसले हेला गर्छ भने तिनलाई सुख, पतिको सुख र शान्ति प्राप्त हुन्छ, छोराको सुख शान्ति पनि तिनलाई प्राप्त हुँदैन। तस्मात् सर्वात्मना सर्वे स्नान पूजा जपादिकम। त्यही भएर यो महिनाका बिचमा पुरुषोत्तम मानेर स्नान गर्नु, पूजा गर्नु, जप गर्नु, विशेषण कर्तव्य दानम शक्त्यानुसार त नुहाई धुवाई पूजा पाठ चाहिँ सबैले गर्नु, दान चाहिँ शक्त्यानुसार त भन्छ, आफ्नो शक्ति कति छ त्यो अनुसारको गर्नु रे। धेरै हुनेले धेरै गर्नु, नहुनेले थोरै गर्नु भने हो। ऋण खोजेर भइ नभई नभए चाहिँ दान नगर्नु है यो महिनामा भनेको छ। ये नाम अद्भुत भक्ता मासेमन पुरुष धनपुत्रम सुखम भोग्दा पश्चात गोलोक सभाग भन्छ क्या। यो महिनामा पूजा आजा न्यायदान गर भनेदेखि धनपुत्र र सुख प्राप्ति भएर अन्तिममा गोलोक वास भाग भनेको गोलोक रूपको भागी हुन्छ। ममा गेम जनाश्री पूजिन्ति मामकम, मेरो आज्ञा मानेर जसले मलाई नै पूजा पुरुषोत्तम मानेर पूजा गर्छ भने सम्पूर्णलाई सेवा गर्ने मै हुन्छु। अबदेखि आजदेखि यो मलमासले कुनै चिन्ता मान्नु पर्दैन। हे विष्णु, यसलाई लिएर वैकुण्ठ लोकमा तपाईँ जानुहोस् भनेर हजुर पनि वैकुण्ठ लोकमा सवारी होस्, म यसको रक्षा म गरौँला भन्नुभयो भगवान्ले। र त्यो दिनदेखि यसको नाम, मलमासको नाम पुरुषोत्तम मास भन्ने नाम रह्यो। जसले पुरुषोत्तम महिनालाई हेला गर्छ भने तिनले नरकको वास बस्नुपर्छ। जसले पुरुषोत्तम महिनामा स्नान र भनेको नुहाइधुवाइ गर्छन्, पूजा गर्छन्, जप गर्छन् भने पुरुषोत्तम भगवान खुसी भएर अब मरिसकेपछि पनि अन्तिममा पुरुषोत्तम भगवानले आफ्नै धाम गोलोक धाम लगेर राख्नुहुन्छ। यस्तो प्रकारको पुरुषोत्तम महिनाको महत्त्व रहेको छ भनेर पुरुषोत्तमको महिमा लिएर आएर सुनाइदिनु भयो भन्ने समाका कथा चरित्रहरू यो पाँचौँ अध्यायद्वारा यथामति विस्तार भयो। अब बाँकी रहेको पुरुषोत्तमको अर्को कस्तो प्रकारको ऊ छ त प्रभु? पुरुषोत्तम महिनालाई हेला गरेर, पुरुषोत्तम महिना त यत्रो छ, पुरुषोत्तमको महिनालाई हेला गरेर कसले दुःख पायो त? दुःख कसले पाएको छ? पुरुषोत्तम महिनाको सेवा गरेर सुख कसले पाएको छ? पुरुषोत्तम महिनाको हेला गरेर दुःख कसले पायो? अब दुःख पाउने र सुख पाउनेका चाहिँ कथा सुन्न पाऊँ भनेपछि अहिलेलाई 12 बजीको म दिउँसो सुनाइदिउँला है त। पुरुषोत्तम महिनालाई हेला गरेर दुःख पायो कसले भन्ने